साथीहरू, गुड मर्निङ र myself Mister Anil from All in One Mister Anil च्यानलबाट। र साथीहरू, आज केमिस्ट्रीको भिडियो छ, केमिस्ट्रीको ट्रिकी भिडियो छ र यो ट्रिकी भिडियो चाहिँ बहुत इम्पोर्टेन्ट भिडियो छ। सर्ट एन्ड स्विट भिडियो हुनेछ साथीहरू यो भिडियो। र यो भिडियोमा धेरै जसो हामी ट्रिक टाइपमा निमोनिक बनाएर हजुरहरूको सामु त्यसलाई राख्नेछौँ र धेरै जसो कुराहरू ट्रिकमा छ यो भिडियोमा। अब बढी टाइम खेर नफाल्दै भिडियोतिर लागिहालौँ साथीहरू। सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ तपाईँहरू evidence abundance of metal and non metal in earth crust with their respective order। अब साथीहरू, अर्थ क्रस्ट मतलब हाम्रो अर्थमा मेटल र नन मेटल पनि पाइरहेको हुन्छ, दुवै पाइरहेको हुन्छ, दुवै पाइरहेको हुन्छ साथीहरू। र हामीहरू मेटल र नन मेटल कसरी छुट्याउने भन्ने भिडियो पनि डिस्क्रिप्सनमा हालिदिन्छु है साथीहरू। यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरू छुट्याउन सक्नुहुन्छ कि मेटल र नन मेटल कस्तो कस्तो हुन्छ र कसरी छुट्याउन सक्ने भन्ने तरिका। अब साथीहरू, सबैभन्दा पहिला हामी ट्रिकैतिर जाऊँ है। हाम्रो अर्थ क्रस्टमा मेटल र नन मेटलको अर्डर के, रिस्पेक्टिभ अर्डर, अर्थात् कुन सबैभन्दा धेरै पाउँछ, त्यसपछि अलिक कम अलिक कम गर्दै गर्दै सबैभन्दा कम। त्यसको लागि ट्रिक छ, ओए सर अलि कम फेकन के माग्ने के बुढो, ओए सर अलि कम फेकन के माग्ने बुढो। मतलब एउटा सर थियो के, धेरै बुढो हुनुहुन्थ्यो के, अनि त्यो सर मात्रै यताउति कुरा लाउने के, झुटो बोल्ने के। अनि त्यसलाई एउटा मान्छेले के भन्छ, ओए सर अलिक कम बोल्न, अलिक कम फेकन के माग्ने बुढो के। अनि यो सेन्टेन्सलाई तपाईँहरू बुझ्न सक्नुभयो भने मात्र तपाईँ यो सल्भ गर्न सक्नुहुन्छ क्या, मतलब याद हुन्छ कि धेरै दिनको लागि। ओबाट ओको अक्सिजन याद गर्ने, सरबाट सिलिकन याद गर्ने, अलीबाट के याद गर्ने, एल्युमिनियम याद गर्ने, र कमबाट केही छैन है, कम त आफै कम भइसक्यो नि, कमबाट केही छैन। र फेकनको फेबाट फेरस आयन, र कबाट क्याल्सियम र नबाट सोडियम। के फेकनको फेबाट फेरस आयन, कबाट क्याल्सियम आयन, क्याल्सियम र नबाट सोडियम, केबाट फेरि के, केबाट पोटासियम र माग्नेबाट म्याग्नेसियम। अब साथीहरू, तपाईँलाई यो कम्प्लिट भइसक्यो होला। ओए सर अलि कम फेकन के माग्ने बुढो, ओबाट अक्सिजन, सरको सिलिकन, अलीबाट एल्युमिनियम र फेकनको तिनटै छ है। फेकन त मतलब अलिकति मतलब यो के भन्छ सेन्टेन्सको सबभन्दा मेन मिनिङ हो के फेकन। त्यो फेकनबाट तिनवटा याद गर्ने, फेरस आयन, कबाट के, कबाट क्याल्सियम र एनएबाट मतलब नबाट सोडियम याद गर्ने, र केबाट पोटासियम, फेकन केबाट पोटासियम र माग्नेबाट म्याग्नेसियम याद गरिदिनु होला साथीहरू। र हजुरहरूलाई कम्प्लिट भइसक्यो होला भन्ने आशा गर्दै अब ट्रिक नम्बर 2 अर्कोमा जान्छु, evidence of element in universe। Trick number 2मा evidence of abundance of element in universe। युनिभर्सको कुरा गर्छौँ हामी, अर्थको कुरा गऱ्यो। अर्थमा के थियो, अर्थ क्रस्टमा ओए सर अलिक कम फेकन के माग्नु बुढो, ओबाट अक्सिजन, सरबाट सिलिकन, अलीबाट एल्युमिनियम, फेकनको तिनटैबाट एउटा फेबाट के फेरस आयन, कबाट क्याल्सियम, नबाट सोडियम, फेकन केबाट फेरि फेकन फेरि के छ नि, केबाट के केबाट त्यहाँनिर पोटासियम याद गर्ने, पोटासियम र माग्नेबाट म्याग्नेसियम याद गरिदिने साथीहरू। र त्यस्तै हामीहरू evidence abundance of element in universe हेर्छौँ, hydrogen, helium, oxygen, hydrogen, helium, oxygen। मतलब युनिभर्समा सबैभन्दा बढी पाउने भनेको हाइड्रोजन हो, त्यसपछि हिलियम, त्यसपछि अक्सिजन। यसको तपाईँले याद गरिहाल्नुपर्छ किनभने तिनवटा मात्र छ, त्यसैले ट्रिक छैन यसको। अब हामीहरू फ्लेम कलरमा जान्छौँ साथीहरू। फ्लेम कलरमा सबैभन्दा पहिला हेर्छौँ हाइड्रोजन ग्यास, अर्थात् H2को के छ, पेल ब्लुइस छ, पेल ब्लुइस। त्यसपछि सोडियम मेटलको छ गोल्डन येलो, लिथियमको छ क्रिम्सन रेड, पोटासियमको छ भोइलेट अथवा लिलेइक, क्याल्सियमको छ ब्रिक रेड, रुबिडियमको छ रेड भाइलेट र सिजियमको छ ब्लू, बेरियमको छ एप्पल ग्रिन र स्ट्रोन्टियमको के छ क्रिम्सन रेड। र साथीहरू, अब हामीहरू यसमा ट्रिक एउटा ल्याएको छु, अल्काली मेटल र अल्कलाइन अर्थ मेटल याद गर्ने के, अल्काली मेटल र अल्कलाइन अर्थ मेटल याद गर्ने के। ग्रुप 1 र ग्रुप 2 हुन्छ नि पिरियोडिक टेबलको। ग्रुप 1 जसलाई अल्काली मेटल भनिन्छ, हेलिना करे रब से फरियाद, हेबाट हाइड्रोजन, लीबाट लिथियम, एन नाबाट सोडियम, कबाट पोटासियम, रबाट रुबिडियम, सेबाट सिजियम र फरियादबाट फ्रान्सियम। साथीहरू, अब अल्कलाइन अर्थ मेटल याद गर्न सक्नुहुन्छ। बेटा मागे कार स्कुटर बाप राजी, बेटाबाट बेरिलियम, मागेबाट म्याग्नेसियम, कारबाट क्याल्सियम, स्कुटरबाट स्ट्रोन्टियम, बाबाट ब्यारियम, राजीबाट रेडियम। अब साथीहरू, यो क्रस लागेको छ जसको जसको फ्लेम कलर हुँदैन है, अनि यो क्रस लागे यसको सबैको हुन्छ फ्लेम कलर अल्काली मेटलको, र यसबाट तिनवटाको हुन्छ, क्याल्सियम, स्ट्रोन्टियम र ब्यारियमको हुन्छ। साथीहरू, यहाँ ट्रिकको लागि एउटा याद गर्न सक्नुहुन्छ के लिथियम र स्ट्रेन्टियमको नेपालको national colour that is crimson red छ, लिथियम र स्ट्रेन्टियमको। साथीहरू, फ्लेम कलर तपाईँहरू याद गर्न सक्नुहुन्छ। हाइड्रोजनको पेल ब्लुइस भइसक्यो, त्यसपछि योबाट नौवटा छ होइन, नौवटाबाट दुईवटा घटिहाल्यो, लिथियम र स्ट्रेन्टियम। लिथियम र स्ट्रेन्टियमको कस्तो क्रिम्सन रेड होइन। त्यसपछि तपाईँ याद गर्न सक्नुहुन्छ बेरियमको एप्पल ग्रिन, दुई तिनचोटि याद गऱ्यो भने सकिन्छ साथीहरू। अब अर्को ट्रिकमा जान्छु साथीहरू, ट्रिक नम्बर 4मा, जुन कि छ लोन प्रिन्सिपल, अर्थात् यलबाट के हुन्छ लेफ्ट, ओबाट अक्सिडेसन, लेफ्ट के लेफ्ट अक्सिडेसन र anode negative, left oxidation anode, left oxidation र एनोड नेगेटिभ हुन्छ है, लेफ्ट अक्सिडेसन एनोड नेगेटिभ। तब साथीहरू, हामीले योमा दुईटा कुरा याद गर्नु पर्दैन साथीहरू। अब हामीहरू लेफ्ट अक्सिडेसन एनोड नेगेटिभ छ होइन, लेफ्ट हुन्छ, लेफ्ट कता लेफ्टमा अक्सिडेसन हुन्छ र त्यो एनोडमा हुन्छ र नेगेटिभ हुन्छ। तर राइटतिर के हुन्छ, अब यसको अपोजिट के रिडक्सन र क्याथोड पोजिटिभ हुन्छ। के हुन्छ, क्याथोड पोजिटिभ हुन्छ, त्यो याद गर्नुपर्छ। एनोड नेगेटिभतिर हुन्छ, क्याथोड पोजिटिभतिर हुन्छ, यो याद गर्नुपर्छ। लोन प्रिन्सिपलले हामी लेफ्टको बुझ्छौँ र राइटको आफै त्यसले त्यसको अपोजिटमा पत्ता लगाउन सक्छौँ, जुन कि इलेक्ट्रोकेमिस्ट्रीको ट्रिक हो। अब साथीहरू, अक्सिडेसन एन्ड रिडक्सनको ट्रिक हेरौँ, एट the rate यसैमा छ लियो जिइआर, एलइओ भनेको loss of electron oxidation, LEO loss of electron oxidation, र जिइआरबाट gain of electron reduction, gain of electron के रिडक्सन। अब साथीहरू बुझ्न सक्नुहुन्छ अक्सिडेसन रिडक्सनको कुरो के हुन्छ, खासमा कन्फ्युजन भइरहेको हुन्छ क्या, तर यो लियोजरले तपाईँलाई याद नै गराइदिन्छ। त्यसपछि अर्को ट्रिकमा जान्छु, ट्रिक नम्बर 5मा, trick to learn manufacture of hydrogen। हाइड्रोजनको म्यानुफ्याक्चर याद गर्ने के, अब लब साउन्ड के, लब साउन्ड जुन कि बायोलोजीमा हामी पढेको थियौँ, first sound of heart which is heard when the atrioventricular valve that is tricuspid and bicuspid valve close and start of ventricle systole। मतलब आर्टियोभेन्ट्रिकुलर भल्भ हुन्छ नि, त्यसलाई ट्राइकस्पिड या बाइकस्पिड भल्भ भनिन्छ। त्यो के हुन्छ, क्लोजर हुँदाखेरि लब साउन्ड आउँछ के, र त्यो लब साउन्डमा पनि तिनवटा एल यु बी छ नि, र त्यो एलबाट अर्को हाइड्रोजनको अर्को प्रोसेस छ, युबाट अर्को प्रोसेस र बीबाट अर्को प्रोसेस, जुन कि साथीहरू याद गर्नलाई हजुरहरूको सामु यो ट्रिक ल्याएको छु र तपाईँहरू ट्रिक गर्न सक्नुहुन्छ कि डब साउन्ड कतिखेर आउँछ भनेर। यो बायोलोजीको क्वेसन हो, तर ट्रिक गर्न सक्नु, ट्रिक तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू कि डब साउन्ड कसरी आउँछ। लब साउन्ड त यहाँ लेखिदिएछु, र त्यो लबको एलबाट लेन प्रोसेस हुन्छ, युबाट युनियो प्रोसेस र बीबाट बोच प्रोसेस। मतलब यो तिनवटा नै हाइड्रोजनको म्यानुफ्याक्चर प्रोसेस हो, जुन कि बहुत इम्पोर्टेन्ट छ, जुन कि के छ बहुत इम्पोर्टेन्ट छ र कहिले पनि भुल्नु हुँदैन के। लब डबको लबबाट याद गर्नु होला, एलयुबीबाट के तिनटै के, र लबबाट यहाँ बायोलोजीको जुलोजीको पनि अलिकति ज्ञान तपाईँहरूलाई भइसक्यो होला है कि कतिखेर लब साउन्ड आउँछ भनेर। त्यसपछि 6 नम्बरको ट्रिक हेर्छु, factor affecting rate of reaction। के factor affecting rate of reaction, यसको ट्रिक छ एट the rate मेरो घरमा सिए पढेको क्याट छ, याद गर्नु होला है, मेरो घरमा सिए पढेको क्याट छ। अब सिएबाट क्याटालिस्ट, क्याटको सीबाट कन्सन्ट्रेसन, एबाट सर्फेस एरिया, टीबाट टेम्परेचर। यो साथीहरू यो के छ, रेट अफ रिएक्सनलाई एफेक्ट गर्ने, के गर्ने, रेट अफ रिएक्सनलाई के गर्ने, एफेक्ट गर्ने। अब ट्रिक याद गर्नु होला, सिएटी के छ, सिए सिएटी याद गर्नु होला, कन्सन्ट्रेसन योबाट के छ, एबाट के छ एनदर, अर्थात् लाइट प्रेसर, फोटोकेमिकल ग्यासेस, यो सबै के क्याटालिस्टको बारेमा काम गर्छ है। अरू अरू क्याटालिस्ट के क्याटालिस्ट नभयो भने अरू ठाउँमा यो काम गर्छ। र सीबाट क्याटालिस्ट, एबाट सर्फेस एरिया र टीबाट टेम्परेचर याद गर्न सक्नुहुन्छ, जुन कि के केमिकल, जुन कि तपाईँको यो पनि के भन्छ धेरै इम्पोर्टेन्ट कुरो हो, जुन कि धेरै मार्क कभर गर्न सक्छ र यो रेट अफ रिएक्सन वालामा केमिस्ट्रीको नै पर्छ है साथीहरू। त्यसपछि अब हामीहरू जान्छौँ ट्रिक नम्बर सेभेन्थमा। ट्रिक नम्बर 7 छ order of electronegativity। Order of electronegativity अर्थात् phone calibre IAC pH, phone calibre IAC pH, phone fluorine oxygen nitrogen, एफओएनको फोनबाट fluorine oxygen nitrogen chlorine bromine iodine arsenic, योबाट carbon र फस्फोरस र हाइड्रोजन याद गर्न सक्नुहुन्छ साथीहरू। र त्यसको रिस्पेक्टिभ अर्डरमा। यहाँनिर अर्डर पनि दिइसकेछ साथीहरू, यहाँनिर अर्डर पनि दिइसकेछ र यो याद गर्नु होला कि क्योंकि बहुत इम्पोर्टेन्ट छ कि अर्डर अफ इलेक्ट्रोनिगेटिभिटी। त्यसपछि साथीहरू, यहाँनिर Caesium is the most electropositive element in the periodic table, याद गरिदिनु होला। र यो फोन कलिबर आइएससी पिएचले नै तपाईँलाई यो सबै कभर भइहाल्छ क्या। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा छ नि, सबै कभर भइहाल्छ क्या। यस्तो लेखिदिइहाल्नु होला, त्यसपछि कभर भइहाल्छ, याद भइहाल्छ। त्यसपछि यहाँ हेर्छु, Caesium most electropositive element in the periodic table. Chlorine is the highest electron affinity. क्लोरिनसँग highest electronegativity हुन्छ है। हेलोजन ग्रुपको फर्स्टमा पर्छ फ्लोरिन, तर क्लोरिनसँग के हुन्छ? हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी, सरी है, हाइएस्ट इलेक्ट्रोन एफिनिटी। फ्लोरिनसँग हाइएस्ट इलेक्ट्रोन नेगेटिभिटी हुन्छ, तर यससँग क्लोरिनसँग के हुन्छ? हेलोजन ग्रुपको क्लोरिनसँग के हुन्छ? हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ। अब some important things related to केमिस्ट्रीमा जान्छु साथीहरू। 1 नम्बरमा noble gas have a largest size in the respective period. अब नोबल ग्याससँग लार्जेस्ट के हुन्छ? साइज हुन्छ। किनभने त्यहाँनिर सबै अक्टेट फुलफिल भएको हुन्छ कि नोबल ग्यासमा। त्यसपछि हेर्छौँ, alkali metal have largest atomic radii in corresponding period. यससँग एटोमिक रेडियाई सबैभन्दा बढी हुन्छ इन के हुन्छ? इन रिस्पेक्टिभ पिरियड। किनभने अल्काली मेटलमा के हुन्छ? लास्ट ओर्बिटमा एउटा मात्र इलेक्ट्रोन हुन्छ क्या र सेल खाली हुन्छ क्या। त्यही भएर त्यहाँ रेडियस बढ्छ के। के बढ्छ? रेडियस बढ्छ। तपाईँहरू यो कुरा बुझ्न सक्नुहुन्छ, फिगर बनाएर पनि हेर्न सक्नुहुन्छ कि अल्काली मेटलको के हुन्छ? लास्ट ओर्बिट, लास्ट सेलमा के हुन्छ? एउटा मात्र इलेक्ट्रोन हुन्छ। र alkali metal have lowest ionization potential energy and are most electropositive. यो मोस्ट इलेक्ट्रोपोजिटिभ हो र त्यहाँनिर लोएस्ट आयोनाइजेसन पोटेन्सियल हुन्छ, किनभने इलेक्ट्रोन कम हुन्छ, त्यसको कारण नै बुझ्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि हाइड्रोजनको क्यारेक्टर हेर्छौँ विथ अल्काली मेटल र विथ हेलोजनसँग क्या। विथ अल्काली मेटल र विथ हेलोजनसँग। अल्काली मेटलसँग हेर्छु पहिला, इलेक्ट्रोनिक कन्फिगरेसन कसको हुन्छ, कस्तो हुन्छ यसको? 1s1 हुन्छ के, जुन कि अल्काली मेटलसँग मिल्छ है। सबै हेलिना करे रब से फरियाद सबमा लास्टमा कतिवटा इलेक्ट्रोन हुन्छ? लास्ट सेलमा एउटा मात्र हुन्छ। त्यसपछि यसको पनि हेर्छु, विथ हेलोजनसँग पनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन मिल्छ साथीहरू। किन? किनभने हेलोजनमा के हुन्छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र सबैमा के हुन्छ नि? सबैमा तपाईँलाई एउटा एउटा इलेक्ट्रोन चाहिरहेको हुन्छ फुलफिल गर्नलाई के। अब तपाईँ फ्लोरिनको नै बुझ्न सक्नुहुन्छ। फ्लोरिनमा के छ? सबैभन्दा पहिला 2 छ, होइन? त्यसपछि आठवटा हाल्यो भने त यो फुलफिल कहाँ नौमा हुन्छ, तर यहाँनिर सातवटा मात्र राख्न सकिन्छ कि लास्टमा सातवटा मात्र राख्न सकिन्छ, होइन? 2p5 छ नि, यहाँ 6 भएको भए फुलफिल हुन्थ्यो। त्यही भएर एउटा अब यी हाइड्रोजनको केसमा पनि यहाँनिर दुईवटा इलेक्ट्रोन भयो भने के हुन्थ्यो? फुलफिल हुन्थ्यो, तर एउटा मात्र छ। त्यस कारण यसको इलेक्ट्रोनिक कन्फिगरेसन हाइड्रोजनको हेलोजनसँग पनि मिल्छ। त्यसपछि इलेक्ट्रोपोजिटिभ क्यारेक्टर हेर्छौँ। जसरी यो इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गरिरहेको हुन्छ, अर्थात् के एउटा इलेक्ट्रोन लुज गरेर इलेक्ट्रोपोजिटिभ सो गरिरहेको हुन्छ अल्काली मेटलहरूले पनि र हाइड्रोजनले पनि के, यो क्यारेक्टर पनि मिल्छ। त्यसपछि यतातिर हेर्छौँ, इलेक्ट्रोनेगेटिभ क्यारेक्टर यसको हेलोजनसँग मिलिरहेको हुन्छ। जसरी क्लोरिनले एउटा इलेक्ट्रोन लिएर क्लोरिन माइनस बन्छ, जसरी हाइड्रोजन पनि एउटा इलेक्ट्रोन मिलेर हाइड्राइडको फर्ममा जान सक्छ क्या, एच माइनस। त्यसपछि हेर्छौँ एच प्लस सिएल, यतातिरको पनि यो अक्सिडेसन स्टेट के गरिरहेको हुन्छ? फुलफिल गरिरहेको हुन्छ, फ्लो गरिरहेको हुन्छ। अर्थात् एचसिएलमा एच प्लस र सिएल भइहाल्छ कि एनएसिएलमा एनए प्लस र सिएल माइनस हुन्छ नि, त्यस्तै नै योमा पनि यो अल्काली मेटलसँग रिजेम्बल गरिरहेको हुन्छ को? हाइड्रोजन। त्यसपछि combination with electropositive element K2O NaO बुझ्न सक्छौँ हामीहरू। यसको कम्बिनेसन इलेक्ट्रोपोजिटिभ एलिमेन्टसँग कसरी हुन्छ हाइड्रोजनको? जसरी अल्काली मेटलले पनि त्यो अरू इलेक्ट्रोपोजिटिभ एलिमेन्टसँग बनाइरहेको हुन्छ क्या, त्यस्तै नै Na2O भयो नि इलेक्ट्रोनिगेटिभसँग, सरी है, इलेक्ट्रोनिगेटिभसँग जसरी अल्काली मेटलले बनाइरहेको हुन्छ कम्बिनेसन के एलिमेन्टको, जसरी K2O भयो, Na2O भयो, त्यसरी नै हाइड्रोजनले पनि H2O बनाइरहेको हुन्छ। इलेक्ट्रोनिगेटिभ छ नि यो अक्सिजन, त्यससँग पनि यस्तै बोन्ड बनाइरहेको हुन्छ क्या। कसको जस्तो? अल्काली मेटल जस्तो। यहाँ पनि अक्सिडेसन स्टेट रिजेम्बल गर्छ हेलोजनसँग पनि, किनभने यसको 1 छ के, यो यता पनि सेटल हुनसक्छ त्यता पनि के। तर यसलाई अहिलेसम्म पनि यो केमिस्ट्रीको दुनियाँमा अहिले पनि यो कन्फ्युजनको कुरा छ के, यसको ठाउँ के कता राख्ने भनेर। त्यसपछि अक्सिडेसन स्टेट हेर्छौँ, यसको +1 पनि हुन्छ, -1 पनि हुन्छ के। एनएसिएलसँग के बनाउँछ? एनएसिएलमा एनएओएच, एनएसिएल जसरी यहाँ क्लोरिन के -1 बनायो, त्यसरी एनएएचमा यो के बनायो? -1 के बनाइदिन्छ? हाइड्रोजन बनाइदिन्छ। त्यसैले यो यसको अक्सिडेसन स्टेट कसँग मिल्छ? हेलोजनसँग पनि रिजेम्बल गर्छ। त्यसपछि साथीहरू, अब अल्काली मेटलमा अर्को हेर्छौँ, HCl, NaCl, KCl, H2S, Na2S, H2S। जसरी अरू अरू अल्काली मेटलहरू जसरी बोन्ड बनाउँछ नि, मतलब रिलेसन बनाउँछ अर्को एलिमेन्टसँग, त्यसरी नै यो हुबहु हाइड्रोजनले पनि बनाइरहेको हुन्छ क्या। त्यसपछि साथीहरू, अब हामी जान्छौँ यतातिर हेलोजनमा। H2 is also non metal and found in diatomic form। Halogen जस्तो मिल्छ कि, जसरी fluorine, chlorine, bromine, iodine, F2Cl2, Br2 यस्तोहरू मिल्छ नि, I2, त्यसरी यो पनि डायोटोमिक फर्ममा पाइरहेको हुन्छ क्या र नन मेटल पनि छ। साथीहरू, मेटल नन मेटलमा पनि म हाइड्रोजन एक्सेप्सनमा राखेको थिएँ नि, त्यसैको कारण के। त्यसपछि लिबरेसन एट क्याथोड हुन्छ। जसरी एनए प्लस प्लस एउटा इलेक्ट्रोन हाल्यो भने एनए कतातिर निस्किन्छ? क्याथोडतिर निक्लिन्छ। हाइड्रोजनमा पनि एउटा इलेक्ट्रोन हाल्यो भने, जोड्यो भने आधा हाइड्रोजन कहाँबाट निक्लिन्छ? लिबरेसन कहाँबाट हुन्छ? क्याथोडबाट हुन्छ। त्यसपछि साथीहरू, आयोनाइजेसन इन्थेल्पी फ्लोरिन सँग मिल्छ कि हाइड्रोजनको। जसरी लिथियमको 520 छ, फ्लोरिनको 1680 छ र हाइड्रोजनको 1312 छ। तर 1680, 1312 अलिक मिल्दोजुल्दो छ, त्यसैले आयोनाइजेसन इन्थेल्पी पनि हेलोजनसँग मिल्छ। कसको? हाइड्रोजनको। त्यसपछि लिबरेसन एट एनोडमाबाट पनि यसको लिबरेसन हुन्छ। अगर एनएएच एक्वस रख्ने पर एनोड, एनएएच एक्वस हाल्यो भने नि के हुन्छ नि? हाइड्राइड दिन्छ कि यसले। त्यसैले यसको के हुन्छ? लिबरेसन एट एनोड पनि हुन्छ। हिन्दीमा लेखेको छ साथीहरू, पढ्न सक्नुहुन्छ। अगर एनएएच एक्वस रखने पर एनोड हो, लिबरेसन होगा H2 का, अर्थात् हाइड्राइड डाले तो। हाइड्राइड हालेपछि त्यहाँ H2को लिबरेसन हुन्छ। त्यसपछि साथीहरू, formation of similar type of compound। Similar type of compound भनेको हाइड्रोजनले हेलोजन जस्तै कम्पाउन्डहरू बनाउँछ कि। जसरी हेलाइड्सले CCl4 बनाउँछ, त्यसैले CCl4 बनाउँछ र SiCl4 बनाउँछ, NCl3 बनाउँछ। त्यसरी नै हाइड्राइड्स CH4, SiH4, NH3हरू बनाउने काम गर्दछ। त्यसपछि metal hydride with alkali metal हेर्छौँ। NaH, NaCl with alkaline earth मेटलसँग पनि बनाउँछ, CaH2 र CaCl2। अब साथीहरू, यहाँ बुझ्न सक्नुहुन्छ, जसरी सोडियमले क्लोरिनसँग बनायो होइन, र सोडियमले हाइड्रोजनसँग बनायो, त्यसरी नै यहाँ क्लोरिनले के भन्छ, यहाँ क्याल्सियमले हाइड्रोजनसँग बनाएको छ कि। अल्कलाइन अर्थ मेटलसँग पनि यसको हुन्छ र अल्काली मेटलसँग पनि हुन्छ। त्यही भएर यसको अहिलेसम्म प्लेस फिक्स छैन। यो दुवैको के गरिरहेको हुन्छ? दुवैको जस्तो क्यारेक्टर सो गरिरहेको हुन्छ क्या। त्यही भएर पिरियोडिक टेबलमा यसको अहिले ठाउँ अन्योलमा छ क्या, अहिले फिक्स छैन। त्यसपछि हामी हाइड्रोजनको केही सर्टेन कुराहरू हेर्छौँ, याद गर्ने कुराहरू। Discover by Henry Cavendish। Henry केभेन्डिसले हाइड्रोजनलाई हाइड्रोजन भनेका थिएन, हाइड्रोजन पत्ता लगाएको थियो र त्यसले भनेको थियो हाइड्रोजनलाई इन्फ्लेमेबल एयर। र पछितिर एन्टोइन लेभोइजरले हाइड्रोजनको नाम दिएको थियो। त्यो जुन कि के थियो? हाइड्रोजन थियो कि। हाइड्रोजन इन्फ्लेमेबल एयर त पहिला थियो इन्फ्लेमेबल एयर, तर पछितिर के थियो? हाइड्रोजन नाम राखियो। कसले राखियो? एन्टोइन लेभोइजरले। यसको फ्लेम कलर पेल ब्लुइस हो। Occurrence of hydrogen free state or combined state दुवैमा हुन सक्छ साथीहरू। र साथीहरू, एटमोस्फियरमा चाहिँ one part of hydrogen found in 10को power 6 part of air। यदि 10 लाख लिटर एयर लियो भने त्योमा 1 लिटर हाइड्रोजन पाउन सक्छौँ साथीहरू एटमोस्फियरमा। र साथीहरू, यहाँ हाइड्रोजनको धेरै जसो कुरा मैले भनिदिएँ साथीहरू। योमा तिन चारवटा कुरा याद राख्नुपर्ने नै हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन, अक्सिडेसन स्टेटहरू याद गर्नुपर्ने हुन्छ साथीहरू, जुन कि इम्पोर्टेन्ट छ साथीहरू। त्यसपछि तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ। यतातिर order of electronegativity, cesium most electropositive, chlorine highest electronegativity हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, आजको यस भिडियोमा यति नै थियो। भिडियो पनि धेरै ठुलो भइसक्यो साथीहरू। सानो भिडियो बनाउनको थियो, तर हाइड्रोजनको अलिकति बढी हेलोजनसँग र के भन्छ अल्काली अर्थ मेटलसँग, अल्काली मेटलसँग, सरी, अल्काली मेटलसँग क्यारेक्टर अलिक बढी नै भइसकेको छ। त्यही भएर भिडियोमा टाइम लाग्यो साथीहरू। र भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र अर्को भिडियो पनि यस्तै नै आउनेछ, ट्रिकी भिडियो। यति भन्दै साथीहरू, आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, take care, Have a fun. र मेटल र नन मेटलको भिडियो पनि यही भिडियोको डिस्क्रिप्सनमा छ साथीहरू, हेर्न सक्नुहुन्छ त्यो। Bye bye, take care.